Welcome to my vlog, तपाईँहरूलाई स्वागत छ। Welcome to my vlog, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ आशा गर्दछु। अनि आज चाहिँ म चितवनमा बसेर अब म घर फर्किन थालेको होइन। अब किन भन्दाखेरि म हल्का कालो कालो भयो जस्तो छ कि एक दिनमै हल्का कालो कालो भयो जस्तो छ। अनि गोरु मान्छे एकैछाड कालो हुँदाखेरि फेरि हल्का सुहाउँदैन है, त्यही भएर। अनि गर्मीले चाहिँ धेरै कालो कालो हुन थाल्यो। अनि त्यसपछि बाइक पुरै फुल स्पिडमा कुदाएर आँखाहरू कालो कालो भयो फर्किन थालेको होइन मजाले। फेरि यतातिरको कुनै कुनै बाटोहरू चाहिँ खल्टाङ खुल्टुङ छ कि, त्यही भएर हल्का चितवन।
यो बाइक चलाएको सुहाउँदैन है, यो बाइक चलाएको सुहाउँदैन होला है।
हजुर मलाई सुहाउँदैन है, पानी होइन हेलमेटबाटै अलिकति यस्तो अगाडि ए गाइस, चितवनमा चाहिँ हिजो म आएको भएर पानी पर्न थाल्यो, आज म गएको भएर घाम लाग्न थाल्यो। त्यही भएर बस्न पनि मन लागेन, कस्तो लाग्यो। गर्मी पनि गर्मी छ अहिले। बाइकमा हिँडे भएर मात्र मलाई शीतल भएर है, नत्र कम खतरा पसिना आउने होइन। अब नाम त चितवन कति गर्मी छ रौतहट के अरे यता तराईको त गर्मी चाहिँ भयङ्कर हुने, पानी सानी नपर्ने। तर चितवनको एउटा खासियत चाहिँ दामी लाग्छ कि यता विकास चाहिँ राम्रो भएको छ कि। यत्रो यत्रो रोडमा अब रोड आइदियो नि, त्यो पनि अलकट्टाको भनेपछि हेर्नु त हाम्रो मेन हाइवे हेटौँडाहरूको मेन हाइवे हुँदैन, त्यस्तो खालको कङ्क्रिट यहाँ प्रयोग गर्ने अनि भनेको त यो विकास त। यहाँनिर चाहिँ अहिले ठ्याक्क म नेता हुने टाइममा चाहिँ यहाँनिर एउटा दाइ हुनुहुन्थ्यो। अनि त्यो दाइको चाहिँ त्यो दाइलाई भेट्नलाई अनि यसो भित्र छिरेको। अब ठुलै खालको मान्छे हो त्यो दाइ चाहिँ। अनि त्यही भएर म चाहिँ एकछिन वेटिङ गरेर बसेको। टक्कले यहाँ चाहिँ हल्का शीतल छ भनेर यसो बसिरहेको, हावा पनि दामी आउँदो रहेछ होइन। अघि एउटा यस्तो दामी देखेको कि एउटा आन्टी थियो होइन, लगभग 25 वर्ष जति होला, बेसी गरेको थियो तर सेक्सी सेक्सी दामी थियो। यस्तो हेर्दै को हो यो चस्मा लगाउने हिरो भनेर थियो। मै हो दिदी भन्नु परिहाल्यो। त्यही भएर अनि यसो कुरा गर्नु पाएन। अनि त्यही माथि म बाइकमा पनि थियो होइन, त्यही भएर खासै केही भएन। अब यस्तो यस्तो यति बेला रोकेको भएको भए त भनिदिन्थेँ मैले, फेरि पनि भनिदिन्थ्यो। त्यही भएर मात्र हो। चितवनमा चाहिँ टक्क जाडो महिनामा चाहिँ एकदम राम्रो हुन्छ, किनकि गर्मी महिनामा त चितवन बसेर काम छैन। हिजो पुरै गोरो देखिरहेको थिएँ यो मेरो गालाहरू, अहिले त यस्तो कालो देखिरह। त्यो के अरे यस्तो छायामा हेर्दा नि कस्तो कालो देखिरहेको कि। तर यस्तो पहिला त छायामा कस्तो टल्किन्थेँ म, अनि अहिले चाहिँ कालो देखिरहेको। त्यही भएर बस्न नि मन लागेन। अनि एउटा कामले नै आएको थियो, यसो घुमे जस्तो पनि भयो, पुरै घुम्यो। अनि त्यसपछि अब चाहिँ घर फर्क्यौँ। अब इक्जाम पनि आउनु थालिसक्यो 12को, अब पर्सिदेखि हो, पढाइसढाइ केही छैन। आज घरमा गएर रट्टा हान्नुपर्छ, टक्क जुत्ता सुत्ता खोज्ने, ड्रेसेस धुने होइन, टक्क सब रेडी पारेर राख्ने। अनि टक्क बुकलाई 3 चोटि ढोग्ने यसरी गरेर, अनि टक्कले पढ्न सुरु गर्ने। इङ्ग्लिसको सुरुमा अब बुक रिभ्यू मैले हल्का हल्का कण्ठ गराए जस्तो लागेको थियो। अनि के अरे त्यो बोर्ड इक्जामको यस्तो यो हेर्दा हेर्दा रुटिन हेर्दा हेर्दै त्यहाँनिर कण्ठ भएर के, टाइटल त त्यहीँ छ, राइटर पनि त्यहीँ छ, पब्लिस इयर पनि त्यहीँ छ, डेट पनि त्यहीँ छ, बुकले के भन्न खोजेको पनि सब त्यहीँ छ। त्यही भएर त्यही हो टक्क अब चितवनको घामले आँखा पोल्छ भनेर टक्क चस्मा पनि मैले सही टाइममा लगाएको। यस्तो आफूले आफूलाई यस्तो दामी फिल गरिरहेको छु कि भित्रभित्रबाट होइन, हिरो टाइपको कि हिरो टाइपको। अहिले बाइक टक्क चार गियरमा हानेर टक्क स्पिडमा सरर जाँदाखेरि आहा, कपाल पनि सरर हल्लिन्छ। शाहरुख खानको भन्दा बेसी लामो कपाल छ मेरो अहिले चाहिँ। टक्कले त्यस्तो हल्लिँदा त छुट्टै हुन्छ कि, छुट्टै साँच्ची भने कम मजा आउँछ। सर कपाल मेरो यसरी सर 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 उड्दाखेरि त आमा केटीहरूले यस्तरी फर्केर हेर्दाखेरि त के भन्ने क्या अब। यहाँनिर पनि हिरो देखिरहेको रहेछु म ऐनामा धरी, झन् कपाल यस्तो लर्कायो भने त ऋतिक रोशनमा फ्लप हानिदिन्छु नि फेरि। अब एकछिन यहाँ खोइ कति मिनट पो लाग्ने टाइम पनि, एकछिन कुरासुरा गरेर उता यो बाटो यहाँबाट फेरि यहाँ यताबाट जाँदैन हामी, यताबाट फर्किनुपर्छ। चट्टले सर होइन बाइकमा जानुपर्छ। जस कहिलेकाहीँ घुम्नु निस्किनुपर्छ। म चाहिँ महिनामा एकचोटि न एकचोटि कतै न कतै गएको चाहिँ हुन्छ। घरमा धेरै बसिरहन मन लाग्दैन कि, किनकि घुम्दै हिँड्नुपर्छ, लाइफलाई इन्जोय गर्नुपर्छ। म त हेर्नु कस्तो हिरो केटाकै उतानिर हेर्नु त, कस्तो हिरो केटाकै चस्मा सस्मा लगाएर बसिरहेको क्या। अझै पछाडि डलर सलर सो गरेको छ हेर्नु न, कति डलर, $1000। अनि त्यत्तिकै हो त, पैसा इनफ भन्दिनँ। लगभग त्यो मेरो मल पछाडिको डलर लगभग त्यही हुन्छ होला नेपालको 1,37,000 जति। त्यही सार्न मन लाग्दैन। यसो कहिलेकाहीँ थाइल्यान्ड जाउँ भन्ने सोचिरहेको छु। थाइल्यान्ड जाँदा चाहिँ टक्कले साटेर यसो एक हप्ता बसेर पचास लगाएर होइन काका, थाइल्यान्डमा जाने हो भने त एक दिन थाइल्यान्ड।
थाइल्यान्ड जाने हो, गर्लफ्रेन्ड छ मेरो थाइल्यान्डमा।
ए यस्तो खतरा फेरि काकाहरू खतरा बगाएको छ नि फेरि,
थाइल्यान्डमा गर्लफ्रेन्ड छ होइन,
थाई मसाज बडी मसाज होइन मस्त। फेरि थाइल्यान्डमा त एउटा यस्तो, थाइल्यान्डमा त फेरि बेसी, फेरि थाइल्यान्डमा छक्काहरू बेसी भेट्छ
दुईवटा बच्चाको आमा हो फेरि। त्यो पनि छक्कै होइन नि मेरो त।
होइन काकाहरू। सर्जरी गरेर होइन, सर्जरी गरेर बस्या हुन्छ अरे कि त्यहाँनिर त फ्रिडम छ नि त। त्यही भएर काकाको पनि फेरि त्यहाँनिर गर्लफ्रेन्ड छ अरे। टक्क थाइल्यान्ड गएर ट्याक्क होइन, थाइल्यान्ड गएर टक्क बस्दाखेरि मैले अघि भने होइन, अब बाइक कुद्छ, अब मेरो कपाल हावामा उड्छ कि। मैले कहिल्यै हावा कुरा बोल्दैन क्या, जे बोल्छु सत्य बोल्छु। चितवनमा अघि नै मैले गर्मी छ भनेर हेर्नु कस्तो घाम लागिरहेको, हेर्नु कस्तो म कालो भइरह, त्यही भएर केटा हो एउटा ड्रिम चाहिँ राख्नुपर्छ होइन। मेरो चाहिँ बिग ड्रिम छ, त्यसै गर्छु तर थाइल्यान्ड चाहिँ जसरी भए पनि जान्छु। टक्कले यार धरि खतरा रहेछ थाइल्यान्ड साइल्यान्ड घुम्न जाने होइन, सानै छुट्टै कि सानै छुट्टै। यहाँको हिरो केरा खाएको चाहिँ कस्तो जोस आएर मलाई त, जोस आएर केरा खाएर फेरि जोस हुन्छ फेरि। हेर्नु न बाटो त्यस्तो दामी छ चितवनको, बाटो चाहिँ सही लाग्छ कि विकास यस्तो दामी पनि छ, खतरा लाग्छ कि बाटो चाहिँ फेरि। हरियाली पनि फेरि दामी छ यतातिर मान्छेहरू मिहिनेत पनि एकदम गर्छ होइन टक्कले। झन् बाहुन छेत्री भएको ठाउँमा तपाईँले त टक्क चौतारीमै एउटा वाइफाई फ्री पाउँछ यार, वाइफाई फ्री के कनेक्ट गर्नु सिमलटाढीभन्दा टक्क तलतिर जानु चौतारीहरूमा, त्यता बाहुनहरू बेसी बस्छ टक्कले होइन, बुढाहरू मात्रै एउटा चौतारी जस्तो बनाउँछ, फाइन साइन त्यहीँ हुन्छ। अनि त्यसपछि अझ वाइफाई पनि त्यहीँ राख्छ, टक्क बुढाहरू आउँछ 10-12 जना टक्कले बस्ने त्यहीँ कुरा दिन्छ मजाले टक्कले। अनि दिन त्यसरी बाँड्ने के दिन बिताउनलाई चाहिँ एकदम सजिलो छ कि हावा पनि मजाले आउने, त्यही माथि रुख बिरुवाहरू पनि साइड साइडमा। चितवनको बाटो खतरा होइन कि खत्तम रहेछ कि यहाँ आएर थाहा भयो। हेर्नु नै अहिले झन् अलि भयङ्कर बाटो देखाउँछ तपाईँलाई, खतरा भन्न आँटेको त खत्तम रहेछ कि बाटो पनि। अस्ति हेर्नु न घाडा कपाल पनि नहल्लिने घाडा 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 हेर्नु न, हेर्नु खतरा होइन खत्तम। पुल बनाएको हेर्नु, आधीमा समाप्त गराएछ। 6.5 करोडको बजेट पुल हो।
त्यति पनि होइन, अझै बढी होला। त्यत्रो बजेट हाल्दा धरी पैसा खाने मान्छेहरू अनि के गतिला हुन्छन्। यसो आफ्नो ठाउँको विकास गर्नु भन्ने छैन, पैसा खाने लाग्ने। अपुई कस्तो खतरा उफ्रिएको छ यार, लचक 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 भइरहेको कि बाटो हेर्ने हेर्ने म आएको हेर्ने तल माथि तल माथि हेर्ने हेर्ने। यार आन्टीले ढाड पो दुख्यो त यार। ए धन्य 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 धन्य। मैले त चितवनको बाटो त खतरा होला भने त खतम पो रहेछ। ए तर हेटौँडा चाहिँ दामी छ क्या, खोला सोला डक्कल छ यहाँ। हेटौँडामा त यत्रो बगर भयो भने खोला त कत्रो कत्रो, खोलाभन्दा ठुलो, के अरे बगरभन्दा ठुलो खोला हुन्छ। अनि त छैन खडेरी लगाइरह, पानी पऱ्यो भने मात्र के गर्ने हो, नत्र त यो अफरोड बाटोले लो चाकिसक्यो यार पछाडि। अब चाहिँ फेरि चितवनको बाटो ठिकै रहेछ, कुन ठाउँमा अफरोड छ, कुनै ठाउँमा यस्तो छ सम्म छ। अहिले चाहिँ फेरि म अफरोड बाटो कटेर फेरि के अरे स्ल्याब भएको बाटोमा आइसकेँ कि ठ्याक्कै। अब यहाँबाट चाहिँ म टक्क वीरेन्द्रनगर पर्छ ती वीरेन्द्रनगरको यता छ हाम्रो। टक्क वीरेन्द्रनगर पुगेपछि टक्क एकछिन त्यहाँ बस्छ, कोक्रो चरपटे खान्छु, अनि त्यसपछि घरतिर जान्छु। भ्लग 26-30 मिनटको बनाउँ भनेको कसरी बनाउने कसरी बनाउने यार, रोज बोल्न पर्ने अनि एडिट गर्ने हल्का टाइम लाग्नु पर्ने, थम्बनेल लगाउने टाइम लाग्नु पर्ने, थम्बनेल कसरी बनाउने कसरी बनाउने टेन्सन हुन्छ कि। ठ्याक्कै अब हामी वीरेन्द्रनगर आइपुगेको छ, यहाँ एकछिन काम छ। हवस् त यति भन्दै मेरो भ्लग यहीँ गर्छु। धन्यवाद, लाइक सब्सक्राइब सेयर गर्नु होला। उता रोडसँग भयो नि एकछिन हेर्नु न कस्तो हुन्छ। लाइक सब्सक्राइब सेयर चाहिँ गर्ने। म तपाईँले चितवनको हावा खुवाउँछु भिडियोमा, राम्रो राम्रो केटीहरू यसो के गर्दै आउँछु। फेसबुक नेट राम्रो छैन यहाँ, पुरै बिहे भइरहेको रहेछ कि। सर